कक्षा 10 अध्ययन सम्पूर्ण भाइ बहिनीहरूलाई यो च्यानलमा स्वागत छ। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली एजुकेसन युट्युब च्यानल। आजको यो एक्सर्साइजमा हामी a healthy diet for a healthy लाइफको बारेमा हामी चर्चा गर्छौँ। यो युनिट 3 को रिडिङ 2 रहेको छ र आजको यो एक्सर्साइज हामी लिएर आइसकेको छु। तपाईँहरू चाहिँ कृपया ध्यान दिएर हेर्नुहोला र तपाईँहरू डट कपीले लेख्नुहुन्छ भने डट कपीले लेख्नुहोला। यदि बुझ्नुहुन्न भने, अब कुनै कुरा यदि बुझ्नु भएन भने त्यहाँ स्क्रिनसट गरेर पनि राख्नुहोला। अब हामी तपाईँहरूलाई नेपालीमा एक्सप्लेन गर्न र भन्न गइरहेको छु। तपाईँहरू कृपया ध्यान दिएर यो एक्सर्साइज हेर्नुहोला। एकदम सजिलो छ, कुनै गाह्रो छैन। तपाईँहरू मैले यसको रिडिङ चाहिँ मैले चाहिँ नेपालीमा एक्सप्लेन गरेर राखिदिएको छु। तपाईँहरू यो आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। हेर्नुभएछ भने ठिकै छ। अब हामी एक्सर्साइजतिर गर्न गइरहेको छु। यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँ ए नम्बर छ, Consult a dictionary or the internet and define the following word or phrase। तपाईँहरू चाहिँ इन्टरनेटको प्रयोग गरेर या त आफ्नो डिक्सनरीमा गएर यो वर्डहरूको मिनिङ चाहिँ पत्ता लगाउन भन्न, पत्ता लगाएर यहाँ लेख्न भन्न भनेको छ। यहाँबाट हामी हेर्छौँ, ए नम्बरमा छ वन्डरफुल। वन्डरफुल भन्नाले के हुन्छ भने foods that have nutrients or other quality that gives them benefit। त्यस्तो खानेकुरा जसलाई हामीलाई बेनिफिट दिन्छ, खाँदाखेरि हामीलाई फाइदा गर्छ, त्यस्तो कुरालाई हामी वन्डर फुड भन्छौँ है। अर्को छ हाम्रो कार्डियोभ्यास्कुलर डिजिज भन्नाले के हुन्छ भने यो यस्तो रोग हो, हृदय रोग, जसलाई हामी के भन्छौँ, disease that affect the heart or blood vessel है। यो रोग हाम्रो के गर्छ भने मुटुमा लाग्छ, हृदयमा लाग्छ है। त्यस्तो रोगलाई हामी के भन्छौँ भने यो हार्ट रोग या त ब्लड भेसलहरू रोगमा हाम्रो खुनमा पनि लाग्छ। अर्को छ बायो इकोनोमी। बायो इकोनोमी भन्नाले हामी के भनेको थियो भने जैवीय अर्थव्यवस्था है। प्रोडक्सन अफ गुड, कुनै पनि चिजको गुडहरूको प्रोडक्सन गर्नु, service and energy from the biological resources। बायोलोजिकलबाट जुन हाम्रो इनर्जीहरू आउँछ, सर्भिसहरू आउँछ, त्यस्तो कुरालाई हामी बायो इकोनोमिक भन्छौँ। त्यसपछि हाम्रो डेमोग्राफिकल चेन्ज। डेमोग्राफिकल चेन्ज भन्नाले के हुन्छ भने study of the change of human population, जनसङ्ख्या परिवर्तन हुनुलाई हामी के भन्छौँ भने डेमोग्राफिकल चेन्ज भन्छौँ। त्यसपछि मल्टी डिसिप्लिनरी एप्रोच भन्नाले के हुन्छ भने an approach that curriculums integration of different disciplines, field or sector। अनि यसले के गर्छ भने विभिन्न बहुपक्षीय रूपमा अध्ययन गर्नु, कुनै पनि चिजको बारेमा बुझ्नु, प्रयोग गर्नुलाई हामी के भन्छौँ भने मल्टिडिसिप्लिनरी एप्रोच भन्छौँ। आयामहरू, बहुआयाम हामी भन्छौँ। त्यसपछि अर्को छ हाम्रो इकोनोमिक इनक्वालिटी है, इनइक्वालिटी, इकोनोमिक इनइक्वालिटी भन्छौँ। Different in income and wealth among individual and group within society। सोसाइटीमा के हुनु भने विविधीकरण हुनु होइन, इक्वल नहुनु, इन्कमहरू, सम्पत्ति चाहिँ बराबर नहुनुलाई हामी के भन्छौँ भने इकोनोमिक अनइक्वालिटी भन्छौँ, आर्थिक चाहिँ असमानता भन्छ यसलाई। त्यसपछि छ न्युरोलोजिकल डिसअर्डर है। न्युरोलोजिकल डिसअर्डर भन्नाले के हुन्छ भने disorder affecting the nerve system including the brain है, दिमागी गडबडी, स्पाइनल कोर्ड एन्ड नर्भ्स है। जुन हाम्रो नर्भ्सहरू छ, नसाहरू छ, त्योहरू बिग्रनुलाई हामी के भन्छौँ भने न्युरोलोजिकल डिसअर्डर भन्छौँ है। त्यसपछि अर्को छ हाम्रो बुक मार्क है। एउटा के रहेको छ भने अर्को, सरी, बुक मार्क भन्छु, बायोमार्क है। बायोमार्कर्स भन्नाले के हुन्छ भने measurable indicator of biological process such as the presence of certain molecules है। यसले के गर्छ भने जैविक चिन्हहरू यसले मेजरमेन्ट गर्छ। हाम्रो शरीरमा कस्तो खालको समस्याहरू छ, त्यसलाई एउटा चिन्हको रूपमा प्रयोग गर्छौँ, त्यसलाई हामी बायोमार्कर्स भन्छौँ। अब हाम्रो बी नम्बरमा के रहेछ? Complete the sentences below with one of the words in red from the text above है। यहाँबाट हामीले के गर्नुपर्ने हुन्छ भने यो कुन मिल्छ त्यो वर्ड चाहिँ यहाँबाट खोजेर हामीलाई यहाँ भर्नुपर्ने हुन्छ भने यहाँबाट हाम्रो ए नम्बर हुन्छ डिलाइटेड, त्यस्तै बी नम्बर हुन्छ हाम्रो कन्फरेन्स है, कन्फरेन्स यो एउटा सम्मेलन हो। त्यसपछि सी नम्बर हुन्छ इनोभेसन, त्यसपछि डी नम्बर मिल्छ हाम्रो ड्रामेटिकली, ई नम्बर मिल्छ हाम्रो न्युरोलोजिकल, त्यस्तै हाम्रो एफ नम्बर मिल्छ डायग्नोसिस, त्यस्तै हाम्रो जी नम्बर मिल्छ अनप्रिडिक्टेड, त्यसपछि अर्को छ हाम्रो एच नम्बर मिल्छ बायोमार्कर्स। अर्को छ हाम्रो आई नम्बरको लास्टमा मल्टिडिसिप्लिनरी है, मल्टिडिसिप्लिनरी भन्नाले मिल्छ। ल, त्यस्तै हाम्रो सी नम्बरमा हामी हेरौँ। सी नम्बरमा के छ भने choose the best alternative to the complete the following sentence। यहाँ अप्सनहरू मध्ये हामीलाई बेस्ट हामीलाई अल्टरनेटिभ चुज गर्नुपर्ने हुन्छ। त्यो मध्ये यहाँ चारवटा अप्सनहरू छ, त्यो मध्ये अप्सन मात्रै राखिदिन्छु, त्यहाँबाट तपाईँहरू चाहिँ हेर्नुहोला। The greatest public health challenges at the present is है, हाल अहिले चाहिँ धेरै ठुलो च्यालेन्जको रूपमा, हेल्थ च्यालेन्जको रूपमा, हामी पब्लिक हेल्थ च्यालेन्जको रूपमा केलाई लिन सक्छौँ भने ओबेसिटीलाई है। ओबेसिटी, मोटापन चारैतिर यो एउटा समस्याको रूपमा हामी लिन सक्छौँ। The joint programming initiative will bring the knowledge, यसको नलेजसँग मिल्छ, अफ मेम्बर स्टेट टुगेदर है, आफ्नो नलेज शिक्षालाई एकअर्कामा बाँड्नुपर्ने हुन्छ। त्यसपछि सी नम्बर छ the health care innovation chain begin from है। यो जुन हाम्रो हेल्थ केयर इनोभेसन चेन कहिलेदेखि कहाँबाट सुरु हुन्छ भने रिसर्चरबाट। कहाँबाट सुरु गर्छ भने रिसर्चर, यसको एक नम्बरसँग मिल्छ। त्यस्तै डी नम्बर छ the need behind multidisciplinary approach is, यो जुन हाम्रो मल्टिडिसिप्लिनरी एप्रोच छ त्यसको पछाडि के को हात रहेको छ भने यो के गर्छ भने दुई नम्बर मिल्छ the lack of effective treatment for patient, पेसेन्टलाई चाहिँ इफेक्टिभ ट्रिटमेन्टको कमी हुनु हामी हेर्छौँ। त्यसपछि ई नम्बर छ थ्रु this speech, यो स्पिचबाट the speaker want to, त्यो स्पिकरले के गर्न चाहन्छ भने यसको चार नम्बरसँग मिल्छ appeal the members of EU for collaboration for research and innovation। Research र इनोभेसनको लागि यो इयुको जति पनि मेम्बरहरू छ त्यो सबैलाई के गर्नु पर्यो भने कोलाबोरेसन गर्नु पर्यो होइन, हातौमैलो गरेर अगाडि बढ्नु पर्यो भन्ने आशा चाहन्छ भनेर। अब अर्को छ डी नम्बरमा एन्सर the following question. यहाँ हाम्रो क्वेसन एन्सर दिएको छ। Now we are going to read now. Let we explain it. हामी यसलाई एक्सप्लेन गरेर पहिला बुझौँ। What topic is the speaker talking about when she says it's a topic that's never out of the media? उनले चाहिँ के कुराको बारेमा भन्न खोजिरहेछ जब यसले भन्यो यो यस्तो टपिक हो जुन मिडियाबाट कहिले पनि आउट हुँदैन, कुन कुरालाई चाहिँ कुन टपिकको बारेमा भनेको छ भने the speaker is talking about the joint programming initiative A Healthy Diet for a Healthy Life. It is a topic that never come out from the media है, यो हाम्रो रहेको छ। त्यस्तै हाम्रो बी नम्बर छ अकर्डिङ टु the speaker, स्पिकरको अनुसार what is the cause of obesity among the children in EU? इयुमा है, युरोपियनतिर, युरोपियन युनियनमा यो ओबेसिटीको कारण, बच्चाहरूमा पनि ओबेसिटी हुनुको कारण के होला त कज भनेर यहाँ स्पिकरको अनुसार के हो भने according to the speaker, the cause of the obesity among the children in EU are the trend of poor diet and low physical activity है। त्यहाँको जुन खानेकुराहरू लो डाइट छ, पोर डाइट छ होइन, र लो फिजिकल एक्टिभिटी छ, जुन शारीरिक क्रियाकलापहरू गर्दैन, त्यही भएर चाहिँ हामी बच्चाहरूमा पनि के हेर्छौँ भने यस्ता खालको मोटापनको समस्याहरू हामी हेरिरहेछौँ है, त्यो स्पिकरको अनुसार। त्यसपछि हाम्रो सी नम्बर छ what should people to prevent themself from the disease like type 2 diabetes? जस्तै कि क्यान्सर भइहाल्यो, अर्को अर्को डिजिजहरू भइहाल्यो होइन, जस्तै कि मेन्टल डिसअर्डर भइहाल्यो। त्यस्तै गरी हाम्रो अर्को छ टाइप 2 डायबिटिज। टाइप 2 डायबिटिजबाट कसरी चाहिँ मान्छे आफै चाहिँ बच्न सक्छ है, त्यसको बारेमा हामी हेर्छौँ भने people should follow better lifestyle, यदि राम्रो जीवनयापन बिताउन सक्यो, हेल्दियर डाइट, यदि स्वस्थ खानेकुराहरू खान पायो भने prevent to themself from the diabetes disease like type 2 diabetes है, यो दोस्रो चरणको डायबिटिजबाट पनि के गर्न सक्छ भने बच्न सक्छ। एउटा पहिलो चरण हुन्छ टाइप 1 अनि अर्को हुन्छ टाइप 2 है। त्यो दोस्रो चरणको डायबिटिजबाट पनि के गर्न सक्छ भने बच्न सक्छ आफैले। अब अर्को क्वेसन सोधेको छ what is Horizon 2020 है। होरिजन 2020 भनेको कस्तो प्रोग्राम हो है। Horizon 2020 is European 8 million, sorry, billion euros research and innovation program designed to tackle society's biggest challenge such as nutrition, health and diet related disease and other। यो एउटा यस्तो प्रोग्राम हो जुन प्रोग्राममा 8 बिलियन युरो चाहिँ रिसर्चको लागि र इनोभेसन प्रोग्रामको लागि चाहिँ खर्च गरेको थियो, त्यो ट्याकल गर्नलाई, जस्तै कि ठुलो ठुलो समाजमा भएको ठुलो ठुलो रोगहरू पत्ता लगाएर त्योहरूको बारेमा र डाइट सम्बन्धी रिलेटेड कुराहरूको बारेमा रिसर्च गर्नको लागि चाहिँ चलाएको थियो। यो 2014देखि 2016, सरी, 2020सम्म 6 वर्षको लागि चाहिँ गरेको थियो। त्यस्तै हामी अर्को हेर्छौँ यहाँ, why is research very important to fight against the health challenges? यहाँ के भन्न के भइरहेको छ भने कि यो रिसर्च किन इम्पोर्टेन्ट छ है, जुन हाम्रो के छ भने हेल्थ च्यालेन्जहरू छ, त्यसको एगेन्स्ट चाहिँ फाइट गर्नलाई पहिला हामीलाई के किन चाहियो, रिसर्च गर्नु पर्यो भने research is very important to fight against health challenges because it provide insights such as how diabetes or obesity can be prevented and how early diagnosis can improve quality of life and how to select the best treatment। अनि यसलाई कसरी निराकरण गर्न सकिन्छ, निदान गर्न सकिन्छ र त्यसको बेस्ट ट्रिटमेन्ट, उपचार, रोग पत्ता लगाएपछि हामी त्यसलाई उपचार कसरी गर्ने, त्यसको लागि यो चाहिँ एकदमै के छ भने इम्पोर्टेन्ट छ। रिसर्च एकदमै महत्त्वपूर्ण रहेको छ है। त्यस्तै अर्को क्वेसन रहेको छ एफ नम्बरमा, what result can Horizon 2020 gives if it implement effectively? यदि राम्रोसँग चल्न सक्यो भने यो जुन हाम्रो प्रोग्राम छ होइन, जुन यो प्रोग्राम चाहिँ लन्च गरेको थियो है, होरिजन 2020, यसले चाहिँ कस्तो खालको इम्प्लिमेन्टहरू, राम्रो कुराहरू गर्न सक्छ त है। If it is implemented effectively, Horizon 2020 can solve the several challenges है। यसले विभिन्न प्रकारको समस्याहरू चाहिँ राम्रोसँग चल्यो भने च्यालेन्जहरूलाई के गर्न सक्छ भने related to health, nutrition, diet related disease and aging and translate knowledge gained into innovation and effective product, treatment, service and strategy है। यसले विभिन्न प्रकारको शिक्षाहरू, ज्ञानहरू पनि प्राप्त गर्न सक्छ होइन, बाँड्न सक्छ। त्यसपछि विभिन्न प्रकारको इफेक्टिभ प्रोडक्टहरू कसरी प्रोडक्टहरू बनाउने त्यसको बारेमा चाहिँ गर्न सक्छ, ट्रिटमेन्ट कसरी गर्ने त्यसको र सर्भिसहरू कसरी दिने त्यसको बारेमा चाहिँ राम्रोसँग काम गर्न सक्छ। This is benefit to all patient and prevent many people from developing disease in the first place। र पहिले रोग लाग्नुभन्दा पहिला नै के गर्न सक्छ भने यसले चाहिँ उपचार गर्न सक्छ र त्यसलाई रोकथाम गर्न सक्छ यदि राम्रोसँग काम गर्न सक्यो भने है। त्यसपछि अर्को रहेको छ हाम्रो क्वेसन, what result, यहाँबाट हामी हेर्न सक्छौँ, what result does the speaker expect from the conference है। यो कन्फरेन्सबाट स्पिकरले कस्तो चाहिँ अपेक्षा राखेको छ? The speaker expect the conference to be an excellent conference full of innovation idea and interesting discussion about a healthy diet for a healthy life है। योबाट हेल्दी डाइट र हेल्दी लाइफको बारेमा राम्रो चाहिँ यो एकदमै चाहिँ इन्ट्रेस्टिङ डिस्कसनहरू र इनोभेटेड आइडियाहरू, विचारहरू चाहिँ पायो। त्यसपछि अर्को क्वेसन रहेको छ हाम्रो लास्ट एच नम्बरमा, do you think that people, के तपाईँलाई लाग्छ त्यो मान्छे, of the EU will be benefited by this conference? यो कन्फरेन्सबाट त्यहाँको मान्छेहरूले मा केही फाइदा पुग्छ त? If yes, what benefit will they get? यदि वास्तवमा चाहिँ फाइदा पायो भने कस्तो खालको फाइदा पाउँछ? वास्तवमा चाहिँ यो प्रोग्राम चल्यो भने फाइदा त पाउने नै हुन्छ होइन, तर कस्तो फाइदाहरू पाउँछ भने यहाँ हामी हेर्छौँ। Yes, I think the people of the EU will be benefited by this conference। यो कन्फरेन्सबाट इयुको विद्यार्थी, सरी, मान्छेहरूले चाहिँ फाइदा पाउँछ। It helps people to tackle a new public health challenges। यसले के गर्छ भने जुन सार्वजनिक समस्याहरू छ, स्वास्थ्य समस्याहरू, त्यस च्यालेन्जहरूलाई ट्याकल गर्न सक्छ, नियन्त्रण गर्न सक्छ, कम गर्न सक्छ। That is diet and lifestyle related diseases such as overweight, जस्तै कि अर्को हाम्रो जीवनयापनसँग, डाइटसँग कुराहरू, जस्तै कि हाम्रो ओभरवेट भइहाल्यो, ओबेसिटी भइहाल्यो, यस्ता कुराहरूलाई मा पनि के गर्न सक्छ भने सहयोग पुर्याउँछ। It can be prevent through better lifestyle and healthier diet। अनि अर्को चाहिँ यसले के गर्न सक्छ भने एउटा राम्रो जीवनयापन र एउटा चाहिँ सुन्दर, सरी, हेल्दियर डाइटको प्रोभाइड गर्न सक्छ। There will full of innovation ideas and interesting discussion so also, so the people will be benefited by this conference। यो कन्फरेन्सबाट यसरी चाहिँ यहाँको मान्छेहरू चाहिँ लाभान्वित हुनेछ भनेर भनेको छ। अब यहाँ हामी हेर्छौँ, ई नम्बरमा भनिरहेको छ, draft a short speech titled important of exercise for healthy life। अनि तपाईँहरू पनि एउटा स्पिच बनाउनु, important of exercise for healthy life। Healthy लाइफको लागि एक्सर्साइज एकदमै महत्त्वपूर्ण छ भनेर। And deliver it in a small group, अनि एउटा स्मल ग्रुपमा चाहिँ यो स्पिच चाहिँ दिनलाई चाहिँ भनेको छ। मैले यहाँ लेखिदिन्छु, तपाईँहरू चाहिँ यो एक्सर्साइज किन इम्पोर्टेन्ट छ है, त्यसको लागि तपाईँहरू चाहिँ यहाँबाट स्क्रिनसट गरेर राख्नुहोला। अब हामी ग्रामरतिर गइरहेको छौँ। ग्रामर एकदमै सजिलो छ। ग्रामरतिर हामी आउँछौँ। यहाँबाट हेर्न सक्नुहुन्छ, "Circle the correct word to complete this sentence." यहाँ दुईवटा छ, त्यो मध्ये हामीलाई एउटालाई सर्कल गर्नुपर्ने हुन्छ। त हाम्रो ए नम्बर छ टु do है, बी नम्बरमा हुन्छ don't shout है। त्यसपछि तपाईँहरू चाहिँ यदि स्पिच पढ्नुभएको छ भने डाइरेक्ट स्पिच, इन्डाइरेक्ट स्पिच, त्यति बेला मात्रै तपाईँहरू चाहिँ बनाउन सक्नुहुन्छ है। यो नारेसनबाट रहेको छ। जब यहाँबाट हामी के गर्छौँ भने एउटा चाहिँ इन्डाइरेक्टमा छ भने एउटा चाहिँ डाइरेक्टमा राखिदिएको छ। इन्डाइरेक्ट हामी यदि मेन भर्बबाट यदि सुरु भएको छ भने हामी द्याटको सट्टा टु प्रयोग गर्छौँ। यहाँबाट हामी के गर्छौँ भने यो तरिकाले हेर्छौँ। यसमा हाम्रो हुन्छ don't shout, त्यसपछि हाम्रो सीमा हुन्छ टु it, डीमा हुन्छ स्पिक स्लोली, इमा, सरी, डीमा हुन्छ स्पिक स्लोली, इमा हुन्छ हाम्रो not to tell anyone, त्यसपछि एफमा हुन्छ गेट, त्यसपछि जीमा हुन्छ not to take, त्यसपछि हाम्रो एचमा हुन्छ गो, त्यसपछि आईमा हुन्छ टु गेट, अनि जेमा हुन्छ not to make है। यसरी हाम्रो ए नम्बर सक्यो। त्यसपछि हामी बी नम्बरतिर हो। बी नम्बर भन्छ, "Change the following sentence into direct, sorry, indirect speech. Use the reporting verb in the bracket." यहाँ ब्राकेटमा जुन यो रिपोर्टिङ स्पिच दिएको छ, सरी, भर्ब दिएको छ, यो भर्बको अनुसार हामीलाई के गर्नुपर्छ भने चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ दिएको हामीलाई के गर्नु पर्यो भने इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्नु पर्यो है। स्पिच दुईवटा हुन्छ, डाइरेक्ट र इन्डाइरेक्ट। त हामीलाई यहाँ डाइरेक्ट दिएको छ, यसलाई यो भर्बको आधारमा हामीलाई के गर्नुपर्छ भने चेन्ज गर्नुपर्ने हुन्छ। Let's we see. ल, अब हामी हेरौँ। "Bring some sugar, Punita," she said. पुनितालाई भन्यो, केही सुगर, चिनी लिएर आऊ। सी आस्क, अब यहाँ के छ भने आस्क दिएछ है, यहाँ सेड छ, त्यही भएर यहाँ हामी यसलाई भी टू बनाउँछौँ भने के हुन्छ भने आस्क हुन्छ। पुनिता कसलाई भन्यो भने पुनितालाई भन्यो, टु ब्रिङ सम सुगर, केही सुगर लिएर आऊ। किनभने यहाँ हाम्रो जब एक्जिलरी भर्ब होइन, मेन भर्बबाट सुरु भएको हुन्छ भने हामी टु लगाउँछौँ यहाँ ड्याटको सट्टा। त्यस्तै बी नम्बर छ, "You must submit your assignment soon, the teacher said" है। अब यसलाई हामीलाई टेल दिएछ, टोल्डमा गर्नुपर्छ। The teacher told me that I must submitted my assignment soon. मलाई आफ्नो एसाइनमेन्ट चाँडै नै चाहिँ के गर्नुपर्छ भने बुझाउनु पर्छ, सबमिट गर्नुपर्ने हुन्छ। र त्यस्तै गरी हाम्रो सी नम्बर छ, "Remember to come early, Anu" है। अनु, तिमी याद राख्ने, चाँडै आउनुपर्छ, he said. अनि रिमाइन्ड छ यहाँ, हामी के गर्छौँ भने he remind Anu to come early. त्यसपछि डी नम्बर छ, "You should see a doctor." तिमीलाई एउटा डक्टरलाई देखाउनु पर्ने हुन्छ, मिसेस तामाङ, he said. अनि यसले एडभाइस दिइरहेछ। He advise Mrs Tamang that she should see a doctor. किनभने यहाँ यो सब्जेक्टबाट भयो होइन, त्यही भएर यहाँ हामी के गर्यौँ भने द्याट प्रयोग गर्यो। त्यसपछि अर्को छ हाम्रो, यहाँबाट हेर्न सक्नुहुन्छ, "Keep all the windows open, Nona, my father said." मेरो बुवाले भन्यो, यसले वार्न भन्नाले वार्निङ दियो। यसलाई भन्छ हामी my father warned Nona, अब नोनालाई भन्यो। अब यहाँबाट फेरि यो मेन भर्बबाट सुरु भएछ, to keep all windows open, सबै झ्यालहरू खोल है, खोल्दै राख्ने भनेर भन्यो। त्यसपछि सी नम्बर छ, यो बी नम्बर पनि हाम्रो सक्यो। त्यसपछि हाम्रो सी नम्बर छ, "Report the following sentence in indirect speech." यहाँ दिएको डाइरेक्टलाई के गर्नु पर्यो भने इन्डाइरेक्टमा रिपोर्ट गर्ने है। अब इन्डाइरेक्ट कसरी बनाउने, यहाँबाट हामी हेर्छौँ। The hermit said, "Don't idle away your time." यसलाई हामी के गर्छौँ भने the hermit said don't, sorry, the hermit told me, hermit मलाई भन्यो, not to idle away my time. त्यस्तै गरी हाम्रो बी नम्बर छ, Madan said to his friend, मदनले आफ्नो साथीलाई भन्यो, "Please help me with money" है, कृपया मलाई पैसा दिएर मद्दत गर। अब यसको हुन्छ हाम्रो मदन रिक्वेस्टेड, किनभने यसले रिक्वेस्ट गरेछ his friend to help him with money. त्यसपछि "Be not afraid, noble prince," said the guru है। यसलाई हामी के गर्छौँ भने द गुरु पनि भन्न सक्छौँ। The guru advise me not to afraid, या त यहाँबाट हामी एडभाइस यहाँ यो नोबेल प्रिन्स पनि राख्न सक्छौँ, राजकुमार यहाँ राख्न सक्छौँ, या त यहाँबाट डाइरेक्ट हामी मी दियो होइन, not to afraid, डराउनु पर्दैन भनेर भन्यो है। अब अर्को छ हाम्रो, he said to me, "Let me do my work." He told me to do my work. यसको यो हुन्छ।
त्यसपछि अर्को छ हाम्रो ई नम्बरमा, the general said to his troops है, guard the fort। यहाँ के हुन्छ भने फोर्ट भन्नाले के हुन्छ भने जस्तो कि सुरक्षा गर्नु होइन, आफ्नो चाहिँ त्यो के भनौँ है, किल्लालाई रक्षा गर भनेर आफ्नो त्यो ट्रुप्सहरूलाई चाहिँ, सिपाहीहरूलाई चाहिँ दियो। The general ordered his troops to guard the fort। Fort भन्नाले किल्ला। त्यसपछि छ जी नम्बरमा, the guide said to the visitor, त्यो गाइडले भिजिटरलाई भन्यो, follow me carefully है, मलाई चाहिँ राम्रोसँग फलो गर्नु, म पछि पछि आउनु है। The guide told the visitors to follow him carefully। त्यस्तै गरी अर्को हाम्रो छ, यसको एउटा तपाईँहरूलाई चाहिँ एसओएनको पनि कुरा बुझ्नुपर्ने हुन्छ, सन फर्मुला है, first person changing to subject, second person changing to object, third person no change, यो पनि बुझ्नुपर्छ। त्यसपछि change of tense, change of part of speech, change of other helping भर्बहरूको बारेमा बुझ्नुपर्ने हुन्छ, त्यसपछि मात्रै बुझ्नुहुन्छ है। यदि तपाईँ स्पिचको बारेमा मैले चाहिँ अलरेडी चाहिँ भिडियो बनाइदिएको छु, त्यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ, हेर्नुहोला ग्रामरको बिनै है। त्यस्तै गरी अर्को छ हाम्रो एच नम्बरमा, my teacher said to me don't look behind है, मेरो टिचरले भन्यो पछाडि नहेर। My teacher forbade me to look behind है। फरबेड भन्नाले के हुन्छ भने रोक लगाउनु, मेरो टिचरले पछाडि हेर्नबाट रोक लगाएछ। मदर सेड टु डटर है, to the daughter, get ready to receive the guest है, ल गेस्ट आइरहेछ त्यसलाई रिसिभ गर्नलाई रेडी हो। Mother told the daughter to get ready to receive the guest है। त्यस्तै गरी अर्को छ, the boy said to the resource, please help me to get out of this well। यो वेलबाट, इनारबाट मलाई निकाल्नलाई मद्दत गर्नु है। The boy requested to the resource to help him to get out this well। त्यसपछि अर्को छ के नम्बरमा हाम्रो यहाँबाट, the teacher said to the boy read silently है, चुपचाप पढ भनेर भन्यो। The teacher advised the boys to read silently। त्यसपछि अर्को छ यल नम्बरको, the coach said let's play a friendly football match है, ल अब हामी फ्रेन्डली फुटबल म्याच खेलौँ। The coach told us to play a friendly football match। त्यस्तै गरी अर्को हाम्रो यम नम्बरको छ, the monk said to us। Monk भन्नाले के हुन्छ भने यो बौद्ध धर्मावलम्बीको जुन भिक्षुहरू हुन्छ त्यसलाई मङ्क भन्छौँ। गिभ अप ब्याड ह्याबिट है, यो राम्रो ह्याबिटलाई त्याग गर है, छोड भनेर भन्छ। The monk advised us to give up bad habit। अर्को लास्टमा रहेको छ, father said to me do not tell a lie है, झुटो नबोल, कहिले पनि झुटो नबोल भनेर भन्यो। अनि यसको हुन्छ father forbade me to tell a lie, बुवाले मलाई झुटो बोल्नबाट रोक लगायो है। यसरी चाहिँ हाम्रो यो सकियो। त्यसपछि हाम्रो राइटिङ दिएको छ। राइटिङमा यहाँबाट ओबेसिटीको बारेमा यहाँ केही कुराहरू छ, यहाँ मैले लेखिदिन्छु। तपाईँहरू चाहिँ यसको चाहिँ स्पिच तयारी गर्न भनेको थियो, यहाँ मैले चाहिँ तयारी गरिदिएछु। तपाईँहरू चाहिँ यसको स्क्रिनसट लिएर तपाईँहरू चाहिँ लेख्न सक्नुहुन्छ यो तरिकाले। तपाईँहरूलाई भिडियो यदि राम्रो लाग्यो भने कृपया लाइक र सब्सक्राइब गरिदिनु होला। यति भन्दै फेरि पनि अर्को भिडियोमा चाँडै नै, तबसम्मको लागि म भूपेन शाह बिदा लिँदै।